भोजपुर सदरमुकाम स्थित पानी ट्याङ्कीमा 22 महिने बालकको आफ्नै आमाले हत्या गरेकी छन्। 25 वर्षीया सम्झना थापाले 22 महिनाको छोरा समुधनको हत्या गरेकी हुन्। उनले मंगलबार बिहान 7 बजेतिर घरको छतमा लगेर खुकुरीले घाँटी छिनाएर हत्या गरेकी हुन्। रामप्रसाद राई गाउँपालिका बासीखोला घर भएकी सम्झनाको परिवार पानी ट्याङ्की टोलमा भेनाजुको घरमा बस्दै आएका थिए। लघु वित्त कम्पनीमा काम गर्ने बालकका बाबु सूर्यबहादुर थापा भने कार्यालयको कामले सदरमुकाम बाहिर गएको पाइएको भोजपुरका प्रहरी प्रमुख डीएसपी केशव कुमार थेबेले बताए। प्रहरीले हत्यारा सम्झनालाई पक्राउ गरेको छ।
Snow Music Studio.
घटनाको विषयमा थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले सहर केन्द्रित गतिविधि बढाएको विषयमा राष्ट्रिय अनुसन्धान विभागले एक साता अघि नै रिपोर्टिङ गरेको थियो। विप्लव समूहले आफूलाई चर्चामा ल्याउन सहर केन्द्रित गतिविधि सुरु गरेको र अवाञ्छित गतिविधि हुन सक्ने भन्दै प्रधानमन्त्री कार्यालय मातहत नै रहेको सो विभागका प्रमुख गणेश अधिकारीले मुख्य सचिव लोकदर्शन रेग्मीलाई रिपोर्टिङ गर्नुभएको थियो।
Snow Music Studio.
पुरानो जनयुद्धको रूपलाई गाउँभन्दा सहर केन्द्रित गरेर आफूलाई अन्तर्राष्ट्रियकरण गर्न खोजेको सूचना मुख्य सचिव रेग्मीलाई दिइएको छ। अनुसन्धान विभाग स्रोतले भन्यो, बम पड्किन्छ भन्ने प्राविधिक सूचना त होइन, उनीहरूको आउजाउ बढेको, बैठक भेलाहरू सुरु भएको र त्यसमा जोसुकै निर्णय गर्न सक्ने गरी उनीहरू अघि बढेको भन्ने सूचना दिएको हो।
Snow Music Studio.
राष्ट्रिय अनुसन्धान विभाग नेपालको गुप्तचर निकाय हो। त्यसले अहिले हरेक सूचना सङ्कलन गरेर प्रधानमन्त्री कार्यालयलाई रिपोर्टिङ गर्ने गरेको छ।
Snow Music Studio.
So विभागले प्रत्येक दिन बुझाउने खामबन्दी रिपोर्ट चाहिँ प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाललाई बुझाउने गरेको छ। रिमाललाई नै बुझाउने रिपोर्ट गृह मन्त्रालयमा पनि खामबन्दी गरेर पठाइन्छ।
Snow Music Studio.
तर गम्भीर चासोको विषयलाई भने विभागीय प्रमुख अधिकारीले मुख्य सचिवलाई नै बुझाउने गरेको नागरिक दैनिकमा पत्रकार प्रपेन्द्र कार्कीले समाचारमा लेख्नु भएको छ। अनुसन्धान विभागबाट आएको रिपोर्टलाई गृह मन्त्रालय अन्तर्गतको सुरक्षा संयन्त्रले विश्लेषण गरेपछि आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिन्छ।
Studio.
हामीले सूचना मात्र दिने हो, यसको विश्लेषण र सुरक्षाकर्मी परिचालन गर्ने निकाय अर्कै हुन्छ। अनुसन्धान विभाग स्रोतले भन्यो, काठमाडौँका विप्लव गतिविधि एक साता अघिबाटै बढेको हो।
Snow Music Studio.
हाम्रो संयन्त्रले जे सूचना ल्यायो त्यही सूचना प्रधानमन्त्री कार्यालयलाई रिपोर्टिङ गरेका हौँ। स्रोतका अनुसार भोजपुरमा प्रहरी कारबाहीमा गोली लागेका तीर्थराज घिमिरेको मृत्युदेखि नै उनीहरू राजधानी र देशका ठूला सहर केन्द्रित गुप्त गतिविधिमा संलग्न थिए।
Snow Music Studio.
तर यो विषयलाई प्रधानमन्त्रीले कार्यालयले बेवास्ता गरेको र राष्ट्रिय अनुसन्धानको सूचनालाई कमजोर ठानेकाले काठमाडौँमा विस्फोट घटना भएको स्रोतको दाबी छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद कुँवरले संवेदनशील विषयमा मुख्य सचिव रेग्मी र राष्ट्रिय अनुसन्धान प्रमुखबीच नै कुराकानी हुने भएकाले आफूलाई जानकारी नहुने बताउनुभएको थियो।
Snow Music Studio.